माननीय परराष्ट्र मन्त्री प्रदिप ज्ञवालीज्यूलाई यहाँ शुभकामनाका निमित्त शब्दहरू सम्प्रेषण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। म अनुरोध गर्न चाहन्छु आफ्नो शुभकामना मन्तव्यका निमित्त माननीय परराष्ट्र मन्त्री प्रदिप ज्ञवालीज्यू।
धन्यवाद डाक्टर घनश्याम खतिवडा। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू, पूर्व प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगण, कार्यक्रममा सहभागी आदरणीय महानुभावहरू, सञ्चारकर्मी साथीहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, रिपोर्टर्स क्लबको यो 21औं वार्षिकोत्सवको सुखद उपलक्ष्यमा म क्लबलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। एकजना व्यक्तिको प्रयत्नले झन्डै झन्डै एउटा अभियान जस्तो बन्न सफल भएको छ रिपोर्टर्स क्लब। खास गरेर इस्यु अफ the day, त्यो दिनको सबभन्दा जीवन्त विषयलाई पक्रिनु र त्यसमा सम्बन्धित सरोकारवालाहरूलाई बोलाइ छाड्नु, बकाइ छाड्नु, यो चाहिँ ऋषिजीको एकदमै विशिष्ट पहिचान नै बनेको छ। अब यसको स्तरीयताको बारेमा, यसको अन्य पक्षहरूको बारेमा बहसहरू हुन सक्छ, तर एउटा सत्य के हो भनेदेखि टक सोहरूको सन्दर्भमा एउटा ठुलो अडियन्स तयार गर्न सक्नु, समसामयिक विषयहरूमा एक खालको सामाजिक मनोविज्ञान निर्माण गर्न सक्नु र इच्छाइएका व्यक्तिहरूलाई जसरी पनि मञ्चमा ल्याइ छाड्न सक्नु, यो चाहिँ ऋषि धमलाजीले मात्रै गर्न सक्ने कुरा हो जस्तो लाग्छ। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही कारणले गर्दा समसामयिक विषयहरूमा जीवन्त छलफल गर्ने एउटा चौतारी बन्न सफल भएको छ रिपोर्टर्स क्लब। म यसले गर्दै आएको जीवन्त बहसका लागि र यसले निर्माण गरेको सामाजिक चेतनाका लागि रिपोर्टर्स क्लबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। 21औं वार्षिकोत्सव मनाइरहँदा यसले विषयहरूको छनौटमा, विषयहरूको प्रस्तुतिमा, बहसहरूमा अझै एउटा राम्रो मानक कायम गर्दै जान सकोस्, म हार्दिक शुभेच्छा जाहेर गर्न चाहन्छु। यहाँहरूको मञ्चबाट धेरैचोटि हामीले हाम्रा अन्तर्राष्ट्रिय मामलाहरू, विदेश मामलाहरू, विदेश नीतिहरूको बारेमा पनि छलफल गर्दै आएका छौँ। नेपाल पछिल्लो समय अन्तर्राष्ट्रिय जगतमा भिजिबल बन्दै गएको छ। नेपालको प्रोफाइल बिस्तारै बढ्दै गएको छ। लामो सङ्क्रमणकालको अन्त्य, मौलिक ढङ्गले हासिल गरिएको शान्ति प्रक्रिया, हामीले संस्थागत गरेको समावेशी, सामाजिक न्याययुक्त, समाजवाद उन्मुख र प्रगतिशील चरित्रको लोकतन्त्र र त्यसको जगमा हामीले लिएको एउटा स्पष्ट आर्थिक सामाजिक रूपान्तरणको दिशा, यसले नेपाल अब बिस्तारै नेपालको छवि अन्तर्राष्ट्रिय जगतमा नयाँ ढङ्गले चिनिन थालेको छ। विगतमा हामी हाम्रो बारेमा हाम्रा अन्तर्राष्ट्रिय मित्रहरूको बुझाइ सधैँभरि द्वन्द्वमा अल्झिरहेको, एउटा द्वन्द्वबाट उम्क्यो फेरि अर्को द्वन्द्वमा फस्ने जोखिममा रहेको, एकदमै अस्थिरताबाट गुज्रिरहेको, वर्षै पछि सरकार फेरिरहने र आफ्नो राष्ट्रिय हितमा दह्रो गरी खुट्टा टेक्न नसक्ने मुलुकको रूपमा हाम्रो पहिचान अलिकति धुमिल भएको थियो। यी धुमिल पहिचानहरूलाई बदल्दै अहिले हामी एकदमै दक्षिण एसियाको जीवन्त गतिशील लोकतन्त्रको रूपमा हामीले हामीलाई स्थापित गर्दै लगेका छौँ। हिजो मात्रै सम्पन्न अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा नेपाललाई दक्षिण एसियाको राइजिङ स्टारको रूपमा, उदीयमान ताराको रूपमा जसरी अन्तर्राष्ट्रिय समुदायले, विश्व ब्याङ्क र त्यसका ग्रुपहरूले चित्रित गर्नुभयो, त्यो हामी सबैको निम्ति एकदमै इन्करेजिङ विषय हो भन्ने मलाई लाग्छ। सबैसँग मित्रता कायम गर्ने, कसैसँग वैरभाव नगर्ने। नेपालका निम्ति कोही पनि बैरीहरू, प्रतिस्पर्धीहरू छैनन्। हाम्रा निम्ति संसारका सबै मुलुकहरू हाम्रा मित्रहरू हुन्, जसको सहयोग लिएर हामी द्वन्द्व र सङ्क्रमणकालले गर्दा हामी लामो समय पछाडि पऱ्यौँ। त्यो अवधिमा अरू कैयौँ देशहरूले आफूलाई निकै अगाडि बढाइसक्नु भएको छ।
त्यो उहाँहरू धेरै अगाडि पुगेको मुलुकको गतिलाई समेत पछ्याउने गरी, त्यसलाई समेत टप्ने गरी हामीले हाम्रा विकासलाई, समृद्धिको यात्रालाई निकै तीव्र बनाउनु पर्नेछ। अहिलेको हाम्रो समग्र परराष्ट्र नीतिको, हाम्रो विदेश नीतिको, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरूको चुरोमा यही कुरा अन्तर्निहित छ कि मुलुकले हासिल गर्न चाहेको आर्थिक विकास र समृद्धिका त्यो मञ्च प्रदान गरेको छ। त्यही ढङ्गले नेपालको छविलाई अगाडि बढाउनको निम्ति प्रचार प्रसारमा सहयोग गरेको छ। यसका निम्ति समेत म रिपोर्टर्स क्लबलाई धेरै धेरै धन्यवाद भन्दै फेरि एकचोटि 21औं वार्षिकोत्सवको सुखद उपलक्ष्यमा यसलाई धेरै धेरै बधाई दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।